नराखी काम गर्दैन क्या कति कति चाहिँ मान्छे, तर एउटा निस्वार्थ भावनाले होइन उहाँले त्यो गरिरहनु हुँदाखेरि चाहिँ कोकाको पानी आएको कारणले नै चाहिँ अलिकति सल्भ चाहिँ भइरहेछ।
ओहो। कारणले नै समस्या समाधान भएको छ। ओहो।
पानी भनेको त हाम्रो जिन्दगानी नै हो नि, अब पानी बिना त के के दिएको हुन्छ र होइन भन्ने कुरा बुझी बुझी पनि मान्छेहरूले चाहिँ कतिपय कुरा चाहिँ विरोध गरिरहन्छ क्या। हाम्रो हर्क साम्पाङ सरलाई यहाँनिर सहयोग गर्ने जुन धरानको लागि गर्ने भनेर धरानको मात्रै छैनन् क्या, अब यहाँ उहाँलाई एउटा चाहिँ त्यस्तो बल नपरे पनि तर अलिकति गलेको फिल चाहिँ हुने रहेछ।
छैनन्। हो। हुने र पट्टि हाम्रो फाइल लाइन बनाउँदै हुनुहुन्छ र हामी चाहिँ एकछिन यहाँ बसेको छौँ, शीतल तल कोसी छ। त्यसपछि यहाँ हामीसँग आज चाहिँ हुनुहुन्छ धरान 4को हाम्रो अस्मिता सिस्टर हुनुहुन्छ। नमस्कार।
नमस्कार।
भनेपछि आज हजुर पनि आउनुभयो फायर लाइनमा होइन?
हजुर हजुर, आज फायर लाइन चाहिँ मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हजुर हजुर, अरू बेला पाइप तान्नु त आइन्थ्यो, फायर लाइन चाहिँ फर्स्ट टाइम आज।
फर्स्ट टाइम। अरू बेला त आइरहनु हुन्थ्यो। कस्तो भयो त आजको फायर लाइन अनुभव?
आज पाइप तान्दा भन्दा फायर लाइन चाहिँ अलिकति अब बल नपरे पनि गाह्रो चाहिँ हुने रहेछ, अलिक हिँडेको हिँडेको गर्नु पऱ्यो होइन, हात चलाएको चलाएकै गर्नु पऱ्यो नि त।
ए हजुर हजुर। चलाक चलाक गर्नु पर्यो।
त्यही भएर चाहिँ अब पाइप तान्दा त सरसरी गइन्छ आइन्छ होइन, तर यो चाहिँ अब यहाँदेखि यहाँसम्मै भनेपछि चाहिँ आउनै पर्ने हुने रहेछ। त्यो भएर फायर लाइन चाहिँ त्यस्तो बल नपरे पनि तर अलिकति गलेको फिल चाहिँ हुने रहेछ।
हुने रहेछ होइन? अब बाटो पनि त्यस्तै खालको छ, भिड होइन त्यस्तो फेरि।
बाटो पनि फेरि त्यस्तै भिरभिरको बाटो, अनि अलिकति त्यसमा चाहिँ अलिकति डेन्जर पनि, रिस्की पनि। अब कति ठाउँ त खुट्टा काम्दै भए पनि झऱ्यो। हुनु त अब गाउँघरमै जन्मेर हुर्केको मान्छे हो, तर पनि अब कहिले कहिले त हुन्छ।
झऱ्यो होइन? ओहो। तर पनि होइन निकै भिड रहेछ होइन? ओहो।
हजुर
त्यही त अब यो अहिले कोकाको पानी लाँदै हुनुहुन्छ धरानमा होइन?
हजुर हजुर
तपाईँ त धरान 4को हुनुहुन्छ, तर पनि श्रमदानमा जोडिरहनु भएको छ।
हजुर
तर तपाईँहरूले त खानुहुन्न नि, तर पनि श्रमदानमा त किन तपाईँहरू पनि आइरहनुहुन्छ नि?
हजुर। खानु त खाइँदैन यो पानी, तर पनि अब हाम्रो गाउँमा त पुग्दैन, तर पनि आउनुपर्छ। एउटा धराने जनता भइसकेपछि एउटा गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, त्यो भित्रै मनदेखि लाग्छ। जे होस् आफूले खाँदा मात्रै गर्नुपर्ने पनि त होइन होइन। अब यो एउटा पानी खाने त जुन यो अरूलाई खुवाउनु भनेको त अब एउटा ठुलो धर्म जस्तो पनि भयो होइन। पानी भनेको त हाम्रो जिन्दगानी नै हो नि, अब पानी बिना त के के दिएको हुन्छ र होइन। खानु लाउनुदेखि लुगा धुनु, भात पकाउनु, कपडा धुनु, सबै कुरा पानी नै छ जिन्दगानी होइन। त्यही भएको कारणले हाम्रो गाउँमा त यो पानी त पुग्दैन, तर पनि हामीले आउनुपर्छ अनि यो अभियानमा जुट्नुपर्छ भन्ने चाहिँ मनैदेखि लाग्छ। त्यही भएर चाहिँ
त्यही भएर तपाईँ नआउनुभयो। त्यस कारणले गर्दाखेरि देश विदेशबाट पनि साथ सहयोग सपोर्ट गर्नुभयो होला होइन?
हजुर त्यो हजुर त्यो पनि हुनसक्छ।
हो
अब अरूले पनि सपोर्ट चाहिँ गरिरहनु भएको छ।
गरिरहनु भएको छ।
हजुर,
र धरान चारतिर चाहिँ पानीको समस्याहरू के छ?
पानी धरान चारमा माथि माथि छ अलिकति, हामी तल तल नै बस्ने भएर खासै छैन, तर माथि जुन चाहिँ हर्दिया साइड भयो, ढाडे साइड भयो, किनभने त्यो अलिकति हाइटमा पर्ने भएको कारणले गर्दा खोलाहरू त बगेर मुनि झर्ने हो नि त, त्यो भएर त्यो हाइटमा भएकोले गर्दा चाहिँ अलिकति त्यतातिर चाहिँ समस्या छ।
हजुर।
अनि अब हाम्रो गाउँतिर पनि हल्का हल्का अब त्यस्तो खानै, किनभने हाम्रो त सब्जी पनि गर्ने खेती गर्ने ठाउँ हो।
ए खेतीहरू पनि गर्नुहुन्छ? ए हजुर हजुर।
हजुर, त्यो भएको कारणले चाहिँ सागसब्जीमा लगाउनुकै लागि चाहिँ अब खाल्डामा जम्मा गरेर त्यो तरिकाले गर्ने गरिरहेछ। अनि विशेष गरी चैत वैशाखतिर चाहिँ अलिअलि कहिले कहिले चाहिँ अब अभाव हुन्छ, तर त्यस्तो खानै नपाउने जस्तो चाहिँ हुँदैन हाम्रोतिर। खानु पुग्ने, घरलाई पुग्ने, खानुकै लागि चाहिँ पुग्छ। तर अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि सुमनटार चाहिँ फेरि सब्जीहरू लगाएर त्यो खेती गरिने ठाउँ अलिकति भएको कारणले सागसब्जीको लागि चाहिँ कहिले कहिले चाहिँ नपुग्ने हुन्छ, त्यस्तो लागि चाहिँ अब
ए हजुर हजुर। भनेपछि तपाईँहरूकोतिर धेरै सब्जी खेतीहरू गर्नुहुन्छ?
हजुर सागसब्जी लगाएर त्यहाँको आय आर्जनको स्रोत भनेको नै त्यो हुने भएको कारणले चाहिँ अनि अब यो बर्खामा हिउँदो महिनामा चाहिँ अलिकति गाह्रै हुन्छ।
ओहो ओहो।
अनि हामीलाई मेन समस्या भनेको बर्खामा चाहिँ त्यही हो, अब हाम्रो ठुलो ठुलो यस्तो नालाहरू हुँदैन, अब भिरबाट सानसानो पाइप तानेर लिएको पानी हुन्छ।
गाह्रै हुन्छ।
अब पहिरो जाँदाखेरि नाला चुट्टिने त्यो गर्ने चाहिँ अलिकति समस्या चाहिँ त्यो हुन्छ, नत्र हाम्रो पानी नै खानै नपाउने समस्या चाहिँ हाम्रो चारमा चाहिँ हामी बसेको टोलमा चाहिँ त्यति साह्रो छैन, पिउनुको लागि त अलिअलि पुग्छ।
समस्या चाहिँ त्यो हुन्छ।
अनि कहिले कहिले चाहिँ त्यस्तै हो, अब जम्मा गरेको पानीले चाहिँ पुग्छ, त्यो नहुने यता सहरकै जस्तो चाहिँ छैन होइन, जुन धरान बजार एरियाको जस्तो चाहिँ। पहिला त अब हामीले हेरिरहेको धरान बजारमा त धेरै समस्या हुन्थ्यो नि त। म आफैले अब कलेज पढ्न बिहान आउँथेँ होइन, म अब माथि 4 बजी उठेर आउँदाखेरिको म यहाँनिर 6 बजीतिर आइपुग्दाखेरि त्यो पानी भर्ने लाइन त थोरै लामो हुँदैन थियो होइन। त्यो पुरानो बजारतिर हेर्दै गर्दाखेरि त परदेखि होइन कति लामो लाइन, पानी धाप्ने लाइनै, त्यो त दुःख हो नि त।
ओहो, हजुर हजुर।
त्यो पनि उहाँहरूले भन्दै 3 बजीदेखि पर्खिँदा पनि पाला आएको छैन, 6 बजीसम्म पनि पाला आएको छैन भनिरहेकोहरू सुन्छ क्या।
पाल आएको छैन भन्ने खालको सुन्नु हो।
अहिले चाहिँ जुन अब यो कोका अभियानले चाहिँ धेरै नै होइन उहाँहरूलाई सायद त्यति साह्रो छैन होला बस्नु। म पनि अहिले धरान 8मै बसिरहेको छु होइन, कहिलेकाहीँ अब गाउँ जाँदै आउँदै बसिरहेको कारणले नै अब मैले नै अनुभव गरे अनुसार त्यति धेरै छैन, समस्या छैन, पहिलाको जस्तो छैन।
ए, धरान 8मा बस्नुहुन्छ। समस्या चाहिँ छैन, पहिलाको जस्तो समस्या छैन।
हजुर
ओहो, भनेपछि मेयर हर्क साम्पाङज्यू आइसके पछाडि कोकाको पानी र विभिन्न मुहानहरू जोडिसके पछाडि चाहिँ धरानमा त्यति समस्या तपाईँले पनि देख्नु भएको छैन।
हजुर, म त्यति समस्या छ जस्तो मलाई त्यही देखेको छुइनँ अहिले चाहिँ। जे खानको लागि चाहिँ पुगिरहेको छ। अब खै कति अब ठुलो ठुलो व्यवसाय होटलहरूमा चाहिँ अब कहिले पार्टी प्यालेस गर्दा कता कता नपुग्नु सक्ला, त्यो बेग्लै कुरा भयो।
होटेलहरू हो व्यवसाय।
तर एउटा घर परिवारको लागि सामान्य चलाउनको लागि आफ्नो प्यास मेट्न र दैनिक छाक टार्नको लागि चाहिँ पानी अहिलेसम्म चाहिँ लगभग पुगि नै रहेको छ होइन। अब हुनु त यो पालि त्यस्तो धेरै उराठ लाग्दै गर्मी त भएको छैन। अब एक त सोर्समा, पानीको सोर्समा पनि डिपेन्ड हुन्छ होइन।
हवस्, हो।
अब कहिले चाहिँ अब फागुन महिनादेखि नै टनटलनपुर घामले गर्दा पानीको सोर्स सुकेर पनि नआउनु सक्छ। अनि यो पालि चाहिँ अब भर्खर भर्खरै मात्रै घाम लाग्ने सुरु पनि हुँदैछ, त्यो कारणले पनि हुनसक्छ।
हजुर,
र अर्को भनेको चाहिँ मेन चाहिँ यही हो, कोकाको पानी आएको कारणले नै चाहिँ अलिकति सल्भ चाहिँ भइरहेछ।
कारणले नै समस्या समाधान भएको छ। ओहो, र अहिले भनौँ न जुन मेयर हर्क साम्पाङज्यू आइसके पछाडिको धरान र त्योभन्दा अगाडिको धरानमा कतिको डिफ्रेन्ट पाउनुहुन्छ हजुरले?
अहिले चाहिँ जे होस् विभिन्न कुरामा चाहिँ होइन, अब उहाँ आइसक्नु भइसके पछाडि चाहिँ धेरै कुराहरू डेभलप भएर गएको चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिरहेको थियौँ। पहिला पनि डेभलप त अब नभएको त होइन, तर अलिकति कछुवाको गतिमा भएको हो कि जस्तो देखिने होइन।
नभएको त होइन, भएकै हो। ओहो,
अब अलिकति बाटोहरू बनाउनु पर्दा जस्तै त्यो अब भानुचोक वरिपरिकै सडकहरू यता पुतली लाइन कता कताको सडकहरू नै अब कति धेरै पिच उकेर जाँदा पनि वर्षौँसम्म पनि त्यो बनिँदैन थियो क्या।
हजुर।
अब त्यस्तैमा त्यो पुरानो बजारको बाटो नै हामी कतिचोटि हिँडेको सागसब्जी लिएर त्यहीँ ठाउँमा बेच्न आउने मान्छे त्यो त्यति साह्रो त्यो सुध्रिएको थिएन। जो धरान सहरभित्रकै रोडहरू पनि सुध्रिएको थिएन क्या, जुन चाहिँ पिचहरू उकिएकोहरू पनि टालिएको थिएन। तर जब हाम्रो सर आउनु मेयर साहब आइसक्नु भइसके पछाडि चाहिँ त्यो सबै कुरा होइन, धरान एरियादेखि लिएर धरान मतलब सहर एरियादेखि लिएर धरानको त्यो गाउँ गाउँतिर पनि, जस्तै अहिले मेरो आफ्नै गाउँमा पनि त अब पहिलाभन्दा अलिकति केही मात्रामा बाटोहरू अलिकति फराकिलो राम्रो भएको छ होइन।
गाउँ गाउँतिर हो।
अनि अरू ठाउँहरूमा पनि बाटोघाटोमा मात्रै नभएर पानीको त एउटा उहाँको मेन भिजन भनेकै पानी थियो नि त सुरुमा।
पानी हो।
अब पानीको चाहिँ अब अलिअलि टर्दैछ, अब पानी लिएर खुवाउनुलाई त विकासै त नमानौँ होइन, तर पहिलो प्राथमिकता चाहिँ त्यो थियो नि त धरानको होइन।
हो, पानी हो, हजुर।
अब यसलाई हुनु त त्यो तरिकाले विकास नै त भनेर भनिहाल्नु मिल्दैन होइन, तर पनि अब यो पानी पनि चाहिनु चाहिँ चाहिन्छ होइन। अब विकासमा चाहिँ अब विकास भनेको चाहिँ अहिले चाहिँ यातायात होइन, शिक्षा, आवास हो, त्यो कुराहरूलाई हेरिन्छ।
शिक्षा हो।
तर पानी चाहिँ हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हो नि त। अब त्यो बिना त हुँदैन नै होइन, हाम्रो जिन्दगी नै चल्दैन, बाँच्नै बाँचिँदैन पानी खाइएन पानी भएन भनेर।
उठ्न साथ पनि पानी चाहिन्छ होइन, नउठिन्छ हो।
हजुर, त्यो भएकोले उहाँको फर्स्ट प्रायोरिटी चाहिँ अब पानी थियो, पानी हुँदैछ बिस्तारै बिस्तारै होइन, सपोर्ट गरिरहनु भएको छ, हुँदैछ त्यो तरिकाले पनि। अनि अरू भनेको चाहिँ अब अलिकति पार्कहरू बनाएर होइन, जुन तरिकाले अब नसोचेको ठाउँमा होइन, अहिले जस्तै हामीले हेऱ्यौँ भने त्यहाँनिर होइन श्रम संस्कृति पार्क अहिले सबैले होइन, अब धरानले मात्रै नभएर नेपालले मात्रै नभएर त्यो त अब अरूले पनि देखिरहनु भएको छ होइन। एउटा खोलाको बगरमा कसैले पनि नसोचेको ठाउँतिर होइन पार्कहरू बनाएर चाहिँ जुन किसिमको होइन, अब किनभने हामीसँग चाहिँ आर्थिक सोर्सहरू हुँदैन भन्ने त्योभन्दा अनि आर्थिक सोर्सहरू हुँदैन र हामीले चाहिँ आफ्नै ठाउँमा चाहिँ पार्कहरू बनाएर होइन पनि त्यहाँबाट केही उठेको रकमले चाहिँ विकास गर्न सकिन्छ भन्ने एउटा भिजन बोकेर नै त्यो उहाँले देख्नु भएर नै त्यो बनायो नि त।
रकम चाहिँ हो, विकासमा प्लस जोडिन्छ। हो हो।
धेरै मान्छेहरूले भन्नु होइन ढुङ्गे मेयर, जङ्गली मेयर, यहाँ त्यहाँ विभिन्न आरोपहरू आए तापनि जुन तरिकाले उहाँले त्यो गर्दै गरेको चाहिँ हतपत मान्छेले बुझ्दैन रहेछ क्या।
बुझ्दैन रहेछ।
अनि कस्तो लाग्छ भन्दा चाहिँ अब पहिलाको मेयरहरूले सायद त्यो भिजन देखेको थियो कि थिएन, थिएन नै होला र नै त अब त्यो कुराहरू निस्किएन होइन।
हो।
अब त्यो भएको कारणले चाहिँ अहिले चाहिँ जुन भिजन उहाँले बोकेर आउनुभयो अनि जुन तरिकाले उहाँले गर्दै हुनुहुन्छ होइन, त्यो चाहिँ अब लङ लास्टिङ देख्छु क्या म चाहिँ होइन। अब हुनु त अब कहिले कहिले खोलामा आएर त्यो पार्कहरू बाढीले भत्काउनु त स्वाभाविक कुरा हो होइन, खोलाको छेउमा भएको कारणले प्रकृतिलाई त हामी मान्छेले रोक्न सकिँदैन।
प्रकृति प्रकोपलाई रोक्न सकिँदैन होइन।
तर पनि जुन उहाँले के अरे पाखातिर लगेर वृक्षारोपण गर्ने धेरै किसिम गर्नुभएको छ नि त त्यो त होइन। अब त्यसको कारण चाहिँ वृक्षारोपण गर्नुको मेन रिजन चाहिँ अब के हो भन्दाखेरि त्यो त अहिलेको लागि त होइन नि त, त्यो त भावीको लागि, भावी पुस्ताको लागि, पिँढीहरूको लागि हो। किनभने अहिले हामीलाई अक्सिजन पनि चाहिन्छ, हरेक कुरा चाहिन्छ, हरेक कुरा अहिले हाम्रो पारिस्थितिक पद्धति नै कति समय त त्यो इकोसिस्टम नै नष्ट भएर गइरहेको अवस्थाहरूमा हामीले प्रकृतिलाई पनि सबै रूपमा चाहिँ होइन यसलाई हराभरा बनाउनुपर्छ भन्ने जुन उहाँले लगाउनु भएको छ त्यो बिरुवा रोप्दै हुनुहुन्छ होइन। धेरैले बिरुवा किन रोपेको भनेर भन्छ, तर त्यो बिरुवा रोपेर चाहिँ अहिले नै हुर्केर बढिहाल्ने त होइन। तर उहाँको चाहिँ जुन एउटा त्यो उहाँले दीर्घकालीन भिजन राख्नु भएको छ, त्यो बिरुवा चाहिँ हुर्किएर बढेर चाहिँ न हाम्रो प्रकृतिमा चाहिँ राम्रो अक्सिजन आउने अनि पानीको सोर्सहरू चाहिँ त्यो बिरुवाहरूले गर्ने बढ्ने हो नि त होइन।
बढ्ने हो।
त्यो कुराहरू चाहिँ कतिजनाले चाहिँ नबुझेर पनि सायद त्यस्तो भन्नु सकेको हुन्छ जस्तो लाग्छ क्या। अनि अब ढुङ्गे मेयर भनौँ होइन, ढुङ्गाले कति कुरा बनिरहेको छ त होइन, अहिले पार्कहरू बनेर होइन ढुङ्गाले नै हरेक किसिमको कुराहरू हेर, श्रम संस्कृति पार्कदेखि लिएर होइन त्यो अब गोर्खा चौतारी अहिले गोलो घर पनि होइन निर्माण भइसकेको छ होइन, अहिले निकै भाइरल भइरहेछ त्यो कुरा पनि होइन।
अहिले हजुर अहिलेको हो भाइरल पनि भइरहेछ होइन।
अब सायद लाग्छ छिटै नै त्यहाँ अब पाठशालाहरू पनि सुरु गर्नुहुन्छ होला होइन, जहाँसम्म बहुभाषिक पाठशाला जुन चाहिँ नेपालमै पनि छैन भनेको छ होइन, त्यो नेपालमै नभएको त्यो भिजन रच्ने आज जुन जुन भिजन उहाँले बोकेर ल्याउँदै हुनुहुन्छ त्यो हेरेर चाहिँ हाम्रो साम्पाङ सर आएर चाहिँ अलिकति भन्दा धेरै नै डेभलप भएको चाहिँ मैले चाहिँ फिल गरेको छु।
गर्नुहुन्छ होला। बहुभाषिक हजुर छैन। ओहो, तपाईँ जतिको युवाले होइन यतिको फिल गर्नु भएको छ।
हजुर, त्यो कुरा चाहिँ मैले चाहिँ फिल गरेको छु।
हजुर
त्यही भएर नै अब साथ सपोर्ट चाहिँ गरेर चाहिँ गर्नुपर्छ, गर्ने मान्छेलाई गर्नु दिनुपर्छ भन्ने लागेर नै आज पनि खरेटो सरेटो बोकेर चाहिँ श्रमदानमा आएको छ।
साथ दिनुपर्छ। हो, बोकेर आउनु भएको छ होइन। हजुर, र तपाईँ आफ्नै गाउँको लागि पनि विकासका लागि पनि जोडिनुहुन्छ होइन।
हजुर,
भनौँ न हिजो अस्तिको दिन पनि अफिस आउनु भएको थियो रहेछ, किन आउनु भएको थियो अस्तिको दिन चाहिँ?
अस्तिको बेला चाहिँ यस्तो भयो, त्यो चाहिँ हाम्रो ढुङ्गा टिप्ने कुरो थियो होइन। खारखोला जुन 4 र 5 को सिमानाको खारखोला त मैले बारम्बार होइन, मैले सुरुमा मेयर साहबलाई भेट्नुको कारण नै त्यही थियो नि त।
हजुर।
अब 4 र 5ले, 4ले पनि हेरेन, 5ले पनि नहेरेपछि चाहिँ कसले गर्छ अब भनेरै म मेयर साहबलाई भेट्न आएको थिएँ होइन। अनि मेयर साहबले चाहिँ ल त्यसो भए म गर्छु नि भन्ने कुरादेखि नै सुरु भएको त्यो खोलाको विषय होइन। अनि अझै पनि अब त्यो चाहिँ बनिएको चाहिँ छैन जुन तरिकाले बनिनुपर्छ भनेको थियो त्यो बाटो, तर अब एउटा के भनौँ टेम्पोररी तरिकाले भएको छ होइन। एउटा बाइक साइक कुद्ने त भयो, राम्रै भएको छ अहिले, बाइक त छिर्छ, तर पनि हामीलाई चाहिँ टेम्पोररी होइन पर्मानेन्ट चाहिएको छ नि त। किनभने त्यहाँ चाहिँ अब बर्खामा मेन समस्या भनेको हामीलाई हिउँदोमा भन्दा पनि बर्खामा छ। अनि बर्खामा चाहिँ अब मेन चाहिँ स्टुडेन्टहरू आवत जावत गर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ स्टुडेन्टहरू आवत जावत गर्नु। अनि हामी चाहिँ अब मेन हामी सुमन्टारवासी चाहिँ कृषक भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो उत्पादन भएको फलफुल सागसब्जी त बजार चाहिँ ल्याउनु पर्छ नि त।
ल्याउनु पर्छ।
त्यो भएको कारणले चाहिँ मैले मेन विषय नै त्यो खारखोलाको राख्दै आइरहेको थिएँ। तर पनि अहिलेसम्म चाहिँ अब त्यो चाहिँ एउटा के भनौँ प्रकृतिले नै ठगेको भनौँ न होइन। धेरैचोटि होइन 3-4 चोटि अवलोकनमा पनि जानुभयो इन्जिनियर साहबहरू, नगरौँ भन्ने होइन, हाम्रो हर्क सरले गरौँ नै भन्नुभएको, तर त्यो चाहिँ अहिले प्रकृतिले नै ठगेको जस्तो भएर होइन अब के गर्ने कसरी गर्ने भन्ने कुनै उपाय त्यहाँनिरसम्म अहिलेसम्म चाहिँ निस्केको छैन।
हजुर, हो।
र कुनै तरिकाले अब गर्नै पर्यो भने पनि कि त त्यहाँ पुलको पहल छ होइन, अब त्यसको लागि चाहिँ अलिकति नगरको बजेटले मात्रै धान्न नसक्ने हो कि जस्तो भएको कुराले चाहिँ अलिकति प्रोसेसमा त्यो चाहिँ ढिलो भएको छ।
नसक्ने हो। हो।
र गर्ने भए पनि हामीले कि त त्यसलाई चाहिँ ग्याबिङ लगाउनुपर्छ भन्ने कुरा थियो नि त। त्यो भएको कारणले चाहिँ अहिले त्यहाँको ढुङ्गा चाहिँ अरूलाई टिप्नु दिएको छैन क्या, मतलब स्टप भइरहेछ।
ए हजुर हजुर।
अनि त्यो ढुङ्गाको विषयमा चाहिँ फेरि त्यो खोलाको ढुङ्गा टिप्नुपर्छ भन्ने अरू मान्छे चाहिँ धेरै आइरहेछ क्या, अरूतिरको मान्छे चाहिँ त्यहाँकै ढुङ्गा टिपौँ, यो चलाऊँ त्यो चलाऊँ भन्ने कुरा चाहिँ। अनि यही कुरा बार बार आइरहेको कारणले गर्दाखेरि चाहिँ अनि अस्ति चाहिँ नि खानेपानीको लागि भन्दै भएको थियो, तर अब मेयर साहबसँग आएर एकचोटि समन्वय गरौँ न भनेर मैले चाहिँ हाम्रो मनोटारवासीको दाजुभाइहरू जसले कुरा उठाउनु भएको थियो ढुङ्गा टिप्ने भनेर, अनि उहाँहरूलाई कुरा राख्नुको लागि चाहिँ म आएको थिएँ। तर मेयर साहबसँग मैले कुरा राखेर गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने होइन हामी त्यसो भए त्यहाँको ढुङ्गा नटिप्ने, मेयर साहबसँगलाई पनि नभेट्ने, हामी बाहिरबाट मेन्टेन गर्ने भन्ने खालको कुरा भयो। अब त्यो कुरा त डिसमिस भयो त्यतिकै। अनि त्यो भएर पछाडि चाहिँ त्यसो भए हुन्छ भनेर मैले त्यो त्यतिकै छोडिदिएँ। अनि पछाडि चाहिँ अस्ति भर्खरै चाहिँ प्राइभेट घरको लागि चाहिँ ढुङ्गा टिप्ने कुरा आएको थियो क्या, अनि हामी त्यहाँकै ढुङ्गा टिप्छौँ नि भन्ने खालको कुरा आएको थियो। अनि त्यो भएको कारणले चाहिँ अब एकैचोटि अब मलाई आदेश माग्दै हुनुहुन्थ्यो उहाँले चाहिँ, हामी ढुङ्गा टिप्छौँ यस्तो भनेर। अब मैले अर्डर दिने त त्यो मेरो प्राइभेट कुरा पनि होइन होइन, अब त्यो त अब के अरे अब ढुङ्गा, खोला नाला, वन जङ्गल भनेको त यो त अब हाम्रो इकोनोमिक एउटा सोर्स पनि हो नि त।
सार्वजनिक हो।
अब त्यो जसले युज गर्छ अब त्यसको लागि त केही मात्रामा दस्तुर त तिर्नुपर्ने हुन्छ होइन।
तिर्नु पर्यो।
आफ्नो प्राइभेट उयसको लागि चाहिने हो भने त अब सबैको सार्वजनिक कुरा नै हो यो होइन। मेरो प्राइभेट पर्सनल कुरा नभएको कारणले चाहिँ एकचोटि मेयर साहबलाई नै भेट्नुपर्छ यो विषयमा चाहिँ। मैले टिप्नु पनि भन्न सक्दिनँ, नटिप्नु पनि भन्न सक्दिनँ भनेर मैले समन्वय गर्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ होइन तिमीले नै भनिदेऊ, हामी नगर्ने खालको कुरा गर्नुभयो चाहिँ म अस्तिको बेला चाहिँ मेयर साहबलाई भेट्न आएको थिएँ।
ए हजुर हजुर।
अनि मेयर साहबलाई त्यो भेटेर कुराहरू राख्दै गर्दाखेरि चाहिँ दस्तुर तिरेर गर्नुपर्ने खालको कुरा थियो। तर अब अहिलेसम्म चाहिँ त्यो खोलामा चाहिँ फेरि के छ भने पहिल्यैदेखि हामीले ढुङ्गा नटिपिदिनु भनेर रोका त कति गर्न खोजेको, तर त्यो ठाउँमा चाहिँ धेरैजना अब 4कोले पनि 5कोले पनि होइन कति समय चाहिँ आफ्नो लागि चाहिने आफ्नो लागि लग्यो, अनि किनेर बेच्नेले बेच्यो, मन परी गऱ्यो क्या त्यहाँनिर चाहिँ। अनि त्यो भएको कारणले अब कस्तो हुन्छ सिस्टममा ल्याउनु चाहिँ अलिकति मान्छेलाई गाह्रै पर्ला कि दस्तुर तिर्नु नमान्ने खालकोहरू पनि हुन्छ नि त कति त होइन।
ओहो।
अब किनभने पहिलो फेज हो होइन, तिरेको छैन अहिलेसम्म होइन,
पहिला नतिरी चलाएको हो।
नतिरी चलाइरहेको मनपरी चलाएको, त्यो भएर पनि उहाँहरूले अलिकति अब कस्तो रियाक्सन दिनुहुन्छ त्यो चाहिँ अब मैले फेरि कन्ट्याक्ट गरेर उहाँहरूलाई बुझ्नुपर्ने छ होइन। अस्ति नै भेट्नु जानुभन्दा त अब उहाँहरू अलिकति नभ्याउने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यही पनि मलाई फोन नम्बर मागेर चाहिँ मैले मेयर साहबको फोन नम्बर चाहिँ दिइराखेको थिएँ। त्यो भएर चाहिँ म अस्ति चाहिँ नगरपालिका आएको थिएँ।
मेयर साहबले के भन्नुभयो?
मेयर साहबले के भन्नुभयो भन्दाखेरि अब अलिकति म कहाँ पठाइदिनु अनि दस्तुर तिर्नुपर्छ, अनि अब दस्तुर तिरिसके पछाडि चाहिँ उहाँहरूले के भन्नुहुन्छ, समन्वय गर्नु मान्नुहुन्छ कि हुन्न भनेर चाहिँ मेयर साहबको कुरा चाहिँ त्यही रहेको थियो।
हजुर।
यो कुरा चाहिँ मैले सुनाउनै पर्नेछ। अब हिजो लगभग हिजो त होला म आएको, हिजो नै आएको म।
त्यही त देखिरहेको थिएँ मैले। हजुर।
अनि हिजो आएर अब बेलुकाखेर घर पुगेँ, मेरो फोनमा फेरि त्यतिखेर ठ्याक्क ब्यालेन्स सकिरहेको थियो। अनि आज त बिहान उठेर आइहाल्यो यता। अब भरे बेलुका गएर फोन गरेर चाहिँ भन्छु म उहाँलाई अब कस्तो रेस्पोन्स दिनुहुन्छ।
र धरान 4 ठुलो एरिया,
हजुर, ठुलो एरिया, लगभग क्षेत्रफलको हिसाबले जनसङ्ख्याको हिसाबले सानो, तर क्षेत्रफलको हिसाबले एकदमै ठुलो।
सानो क्षेत्रफलको हिसाबले ठुलो।
सायद 20 नम्बरको फर्स्ट या सेकेन्डमा आउँछ, फर्स्ट र सेकेन्डमा दुइटामा एउटामा त पर्छ एरियाको हिसाबले त।
ओहो हजुर।
अनि त्यसमा पनि फेरि अलिकति हाम्रो चाहिँ एरिया ठुलो भए पनि पहाडी इलाका धेरै भयो, अनि त्यो भएर चाहिँ अलिकति विकट छ अब।
पहाडी, ओहो हजुर हजुर। सडकहरू यातायात अलिक असुविधा है।
हजुर, यातायात असुविधा, एकदम असुविधा। अनि पिच रोड भनेको त हाम्रो 4मा छुको भनेको त त्यही हाम्रो के अरे वडा कार्यालय अगाडि अलिकति, अनि त्यस पछाडि अब यो देवीथान माथि भनौँ न, तर देवीथान त भेडेटार भनेर चिन्छ, धरान भनेर त्यति चिन्दैन मान्छेहरूले।
त्यो वडा कार्यालय अगाडि हो के हो? हजुर हजुर।
भेडेटारको मुनि देवीथान पनि 4 त चारै पर्छ। अब त्यो त हाइवे भयो, धरानको उयोले छुँदैन, के अरे त्यो धरानको भनेर चिनिँदैन पनि प्रायः। त्यति नै हो पिच रोड भनेको, पिच कहीँ पनि छैन, सबै बाटो कच्ची छ। कच्चीमा पनि अलिकति पाखा धेरै भएको कारणले चाहिँ भौगोलिक दृष्टिले चाहिँ अलिकति विकट नै छ। अनि अब अस्पतालहरू नभएको, स्वास्थ्य चौकीहरू नभएको, एउटा छ स्वास्थ्य चौकी त हर्दियामा छ, तर अब त्यो सबैको लागि उपयुक्त अब सानो स्वास्थ्य चौकी छ, त्यहाँनिर सबै किसिमको साधनहरू पनि छैन, औषधि उपचार गर्ने होइन, नर्सहरू अब डक्टर सबै सुविधा छैन।
विकट नै छ होइन। स्वास्थ्य चौकी, विद्यालयहरू हो हर्दियामा औषधि छैन हो।
तर पनि अब हल्का फुल्का त्यहाँ प्राथमिक उपचारहरू त हुन्छ, तर पनि अब एकदम टाढो भयो क्या। अब हामीलाई नै बिरामी भएर हस्पिटल जानु पऱ्यो भने, अब स्वास्थ्य चौकी निस्किनु पऱ्यो भने हर्दिया निस्किनु त लगभग हाम्रोदेखि 1.5 घन्टा 2 घन्टै लाग्छ होइन, त्यहाँनिर पुग्नु र बजार आउनु झन्डै उस्ता उस्तै हुन्छ, उकालो जानु त पर्छ। अनि स्वास्थ्य चौकी पनि नभएको, एक त स्कुलको पनि असुविधा, अब प्राविधिक बोर्डिङ स्कुल एउटा पनि छैन नै भन्दा हुन्छ होला सायद, मलाई छैन नै जस्तो लाग्छ जहाँसम्म। बोर्डिङ स्कुल पनि छैन वडा नम्बर 4मा, त्यसमाथि मावि विद्यालय पनि छैन क्या, कहीँ पनि छैन।
झरै झर्नु पर्यो सबै यहाँ बजारै झर्नु एरिया।
सबै बजारै झर्नु पऱ्यो। अनि आधारभूत स्कुलहरू चाहिँ छ, जस 8 कक्षासम्म चाहिँ 8 या 7 समथिङ हर्दियामा छ, अनि अरू चाहिँ 5 5 होइन, अब छनु त 3-4वटा छ, तर सबै आधारभूत विद्यालयहरू मात्रै छ क्या। त्यो भएर 4 एकदमै धरान 4 अलिकति पिछडिएकै छ। 20 नम्बर हो अर्को भनेको भौगोलिक दृष्टिले ठुलो, तर 20 नम्बरमा पनि हाम्रो जतिको दुःख छ जस्तो लाग्दैन।
अर्को भनेको हो
हुन त अब पारी पारी 20 नम्बरको केही माथि माथि त म पुगेको छुइनँ, जुन मुनि मुनिको भागहरू त्यो चिन्डे डाँडादेखि लिएर गोर्खा चौतारी उता उता त धेरै नै राम्रो बाटो भइसकेको छ त्यतातिर त।
आफ्नो हो। धेरै नै राम्रो बाटो भइसकेको छ हो एकदमै।
अब त्यही हो, अब अलिकति स्कुलको, स्वास्थ्य चौकीको, हामीलाई चाहिँ विद्यालयको अनि बाटोको चाहिँ मेन समस्या चाहिँ छ धरान 4मा चाहिँ।
र धरान 4का वडा अध्यक्षले तपाईँहरूलाई सोचे जस्तो कामहरू चाहिँ के छ, गर्नुभएको चाहिँ छैन कस हो?
अहिलेसम्म उहाँले सायद जति सक्दो गर्नै भएको होला उहाँहरूको ठाउँबाट होइन। अब कति समय चाहिँ हामीलाई पनि चित्त बुझ्दैन, हुनु त अब चित्त बुझाउनु त कसैको पनि सकिँदैन होइन।
सकिँदैन।
अब कति समय चाहिँ अब उहाँले आफ्नो उयसमा भएर होइन जति गर्नुपर्ने त्यति नगरेको हो कि भन्ने कतै कतै मलाई पहिला पहिला चाहिँ अब गुनासो पनि लाग्थ्यो कहिले कहिले चाहिँ। अब कति समय किनभने हामीले हुनु त अब पदमा पुगिसकेपछि जिम्मेवारी भइसकेपछि उसैलाई मात्रै थाहा हुन्छ होइन, कति वहन गर्नु कति गाह्रो हुन्छ के हुन्छ भनेर। तर अलिकति देख्दै गर्दा चाहिँ त्यो जिम्मेवारी वहन नगरिदिनु भएको हो कि जस्तो पनि कहिले कहिले चाहिँ हुन्थ्यो होइन। किन भन्दाखेरि चाहिँ हामीले त्यो खोलाको लागि नै धेरैचोटि प्रोसेस गरेको, 4-5 चोटि त निवेदनै दिएको हो होइन। अब पहिला धेरैचोटि निवेदन दिँदा पनि हुनु त अब सत्ता परिवर्तन भयो, बजेट भएन यहाँ त्यहाँ भन्नुभयो, तर अब अलिकति मात्रै एक दुईवटा जाली मात्रै दिनुभएको भए त्यो बाटो हुँदैन थियो कि भन्ने हाम्रो मनसाय थियो थिनु चाहिँ। अनि अर्को भनेको चाहिँ कहिले पनि अब यसरी बाटो सखार्नु आउँदाखेरि चाहिँ कहिले पनि राम्ररी नसखार्नु हुने, सखारिने बजेटै छैन भने 1 लाख 1.5 लाख आउने 2 लाख आउने त्यतिले अब राम्रो बाटै नसखारिने अलिकति चित्त नबुझ्दो चाहिँ थियो होइन। तर अब त्यो कुरा अब उहाँले नै जान्नुहोस्, बजेट नभएर हो कि न अरू नै कारणले हो कि बजेट भएन भएन नै भन्नुभयो, सायद नहुनु पनि अब स्वाभाविक कुरा हो। अब जनसङ्ख्याको हिसाबले बजेट बाँडफाँड गर्ने हो, विनियोजन गर्ने हो होइन, जुन ठाउँमा अलिकति एरिया हेरेर बजेट दिने हो। अब हाम्रो भौगोलिक हिसाबले पनि ठुलो छ होइन। अब त्यो चाहिँ के हो अलिकति कहिले कहिले चाहिँ लाग्थ्यो, तर अब अहिले जे गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ होइन?
हजुर, जति सक्दो आफूले अब जति बुझेको छ त्यति नै त गर्ने हो, जसले जति बुझेको छ उसले उति भन्ने हो, उसरी गर्ने हो।
गर्ने गरिन्छ होइन? हो हजुर, बुझाएर सकिँदैन होइन?
अब सबैको चित्त त अब कसैले बुझाउन सकिँदैन। अब मदेखि पनि कतिजना रुष्ट नै हुनुहुन्छ, मैले गर्दै गरेको कुराबाट कतिले आलोचना गरि नै रहनु भएको छ।
हो
त्यो त गर्ने मान्छेलाई काम जस चाहिँ हुँदैन, जस चाहिँ हुँदैन, त्यही हो।
जसै हुँदैन होइन? जुन अहिले मेयर हर्क साम्पाङले ज्यू जस्तै होइन, उहाँलाई पनि धेरै बाधा अवरोधहरू आउँछ।
हजुर,
र मेयर हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नुभयो ठ्याक्कै?
मैले ठ्याक्कै चिनेको सरलाई त म म्यादी पुलिस थिएँ 2079मा उहाँको चुनाव हुने बेलामा, त्यति बेलैदेखि मैले चिन्नु चाहिँ चिनेको हो होइन। सुरुमा चाहिँ मैले त्यहीँ भानुचोकमा मेरो ड्युटी थियो, त्यति बेला चाहिँ उहाँलाई मैले ड्युटी बस्दाखेरि नै त्यति बेला उहाँको प्रोग्राम थियो भानुचोकमा, चुनावको इलेक्सनको बारेमा त्यही प्रोग्राम थियो, त्यतिखेर नै मैले उहाँलाई चाहिँ चिनेको। अनि त्योभन्दा पछाडि अब चुनाव उहाँले जितिसक्नु भएपछि त छ्यापछ्याप्ती नै अब सञ्जालमा आएर देखिरहेको, त्यहीँदेखि चिनेको चाहिँ।
त्यहाँदेखि चिन्नुभएको।
हजुर,
ओहो, भनेपछि अहिलेसम्म उहाँलाई चिनिरहनु भएको छ। उहाँहरूको काम कस्तो लाग्छ?
उहाँको कामबाटै चिनेको हो मैले त है।
कामबाटै चिन्नुभएको?
अब हर्क साम्पाङ सर सुरुमा त अब नाम मात्रै सुन्यो, तर स्पष्टले चाहिँ कामले देखायो नि त जे भए पनि। अब सुन्नु त पहिला मन्जु भण्डारी, तिलक राई पनि सुनेको नि त, तर हर्क साम्पाङ सरलाई चाहिँ नामले भन्दा पनि कामले चिनियो अझै धेरै होइन।
सुनेको हो नि त, कामले चिनियो।
अब नाम त एउटा के अरे ह्यासट्याग मात्रै हो एउटा मान्छेको होइन, सिम्बोलिक। अब मान्छेले जुन व्यवहारले काम गरिरहेको छ उसको रियल आइडेन्टिटी त त्यो हो जस्तो लाग्छ। अनि त्यो उहाँको चाहिँ कामबाटै नै होइन अब धेरै एप्रिसिएट भएर चाहिँ चिनेको हो भन्छु म चाहिँ उहाँलाई।
एकदमै हो, ओहो, एकदमै है।
हजुर,
र अब जनताले चाहिँ चाहनुहुन्छ त अब भनौँ न 753 पालिकामा यस्तो जनप्रतिनिधि हुनुभयो भने चाहिँ अब हाम्रो देश विकास हुन्छ जस्तो लाग्छ। कस्तो चाहिँ जनप्रतिनिधि चाहनुहुन्छ त?
743 53 सरी 753वटै नगरपालिकामा हाम्रो मेयर हर्क साम्पाङ सर जस्तै हुनुभयो भने त हाम्रो देश पनि अमेरिका हुनु बेर लाग्दैन।
53। हजुर, बेर लाग्दैन,
म त त्यही भन्छु, 753वटामै भयो भने त होइन, 753 मात्रै नभएर पनि 53वटामै मात्रै भइदियोस् न, 700वटामा नभई चाहिँ जे होस् विकास चाहिँ हुन्छ।
विकास चाहिँ हुन्छ।
उहाँ जस्तो चाहिँ हुनु पर्यो क्या। अब जस्तै धरानले अब यो के अरे हुनु त अब विरोधीहरू धेरै छन् होइन, तर पनि अब कति समय चाहिँ पार्टीबाट पनि धेरै विरोधहरू चाहिँ आउँदो रहेछ होइन। उहाँले गर्नुभएको कुरा राम्रो नराम्रो त छैन नि त, राम्रो छ भन्ने कुरा बुझी बुझी पनि मान्छेहरूले चाहिँ कतिपय कुरा चाहिँ विरोध गरिरहन्छ क्या, रहँदो रहेछ। अब त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ विकास चाहिँ अब उहाँ जस्तो मान्छे आयो भने चाहिँ गर्नुपर्छ। र जुन अब बजेट नभएको ठाउँमा अहिले जुन यो श्रम लागिरहेको छ, मान्छे कतिले भन्छ होइन, अब अस्ति पनि श्रमदान किन गरिस् भनेर मुद्दा लाग्यो यहाँ त्यहाँ भनेर उहाँले त्यो हालिरहनुहुन्छ, हेरिरहन्छौँ हामी होइन।
अब मान्छे कति त्यो चाहिँ अब ठुला ठुला सांसद भवनमा त्यो बसेको त्यो पदाधिकारी ज्यूहरूले पनि नबुझ्नु भएको हो कि बुझी बुझी नै हाल्नु भएको पनि हुनसक्छ त्यो।
हो।
अब त्यो उहाँहरूलाई नै थाहा होस् होइन, पनि उयो नदिने यस्तो त गर्नु भएन जस्तो लाग्छ। तर अब हाम्रो नेपालमा सायद नहोला पनि, किनभने अरबौँ ऋण लागिसकेको छ। पहिला पहिलाको नेताहरूले नै अब कति कति के के गरेर अहिले पनि ऋण लिएर उ गर्ने, अहिले चाहिँ सायद स्टप गर्छु भनेर त्यो स्टप गर्छु भनेर त्यो कमेन्टहरू त्यो देखिरहेको थिएँ, पोस्टहरू राम्रो त एकदमै राम्रो।
अमेरिकाले स्टप गरिसक्यो। हजुर।
अब चाहिँ गर्नुपर्छ भन्ने भावनाको यस्तै भावना भएको भए चाहिँ सबै नगरपालिका सबै पालिकातिर यस्तै भएको भए चाहिँ छिट्टै नै विकास गर्न सकिन्छ होइन। अब हुनु त अब पैसा पनि छ होइन, पैसाको पनि कुरा आउँछ कतिपय गर्दै गर्दा। यहाँ पनि यत्तिकै श्रमले मात्रै भएको होइन, पाइप किन्नुदेखि लिएर खाजा खानु खाना खानु हरेक कुरा पैसाले भइरहेको छ कतिपय कुरा होइन। डोनेसनबाट अब जतिजनाले दिइरहनु भएको छ कति कुरा के के भएर त्यो उहाँहरूलाई नै थाहा छ, अलिअलि त चाहिन्छ त्यो पनि। तर अब जति चाहिँ यो पाइप किन्ने पैसाको बजेटहरू भयो, ल्याउने हरेक कुराको त अब जे भए पनि बजेट सरकारले नदिए तापनि अब राम्रो काम गर्दा त दिने रहेछ नि त। अब 753वटै पालिकामा त होला नि त विदेश जाने कोही न कोही यस्तैहरू होला नि त बुझेको,
घरको प्रत्येक घरको एउटा व्यक्ति त गाउँ हुन्छ नि त होइन?
गएको हुन्छ नि त अहिले त होइन।
हो।
यसरी नै बुझेर सबै ठाउँमा राम्रो मेयर बनेर यसरी नै काम गर्नु भने त आफ्नो ठाउँको लागि त देला नि त, सबैले गर्ला।
गर्ला।
अहिले यहाँनिर हाम्रो हर्क साम्पाङ सरलाई यहाँनिर सहयोग गर्ने जुन धरानको लागि गर्ने भनेर धरानको मात्रै छैनन् क्या।
छैनन्। हो।
अब यहाँ उहाँलाई एउटा विश्वास गरेर चाहिँ विभिन्न के अरे अरू अरू जिल्लाबाट पनि, जस्तै झापाबाट भयो होइन, उता उता मोरङबाट भयो होइन, किन श्रमदान आउँछ यहाँनिर भन्दाखेरि उहाँको भिजन जुन देख्नु भएको छ त्यो बुझेको छ नि त। अब त्यही ठाउँको मान्छे त्यही ठाउँको मेयरले उहाँहरूलाई गर्न सकेको भए त अझ कति राम्रो हुन्थ्यो होला, अझ कति डेभलप हुन्थ्यो होला त्यो ठाउँ पनि भनेर चाहिँ लाग्छ।
ठाउँ पनि होइन। हो।
अनि त्यो भएर विकास चाहिँ हुन्छ हुन्छ जस्तो लाग्छ।
हुन्छ। ओहो। र तपाईँ एकदम समाजसेवीतिर पनि निकै अग्रसर हुनुहुन्छ। अस्ति भर्खरै डाक्टर महावीर पुनलाई कति दिन उहाँ सँगसँगै हिँड्नुभयो, सघाउनु भयो नि?
हामी ठ्याक्क 25 दिन चाहिँ हामी सघायौँ, जस उहाँलाई चाहिँ 25 दिन जति चाहिँ हामीले सघाएको हो। त्यतिखेर चाहिँ धरानमै मात्रै भनौँ न, धरानमा मात्रै चाहिँ 25 दिन भयो।
हजुर।
अनि अब भेट्नु कहिले कहिले सघाउनु त म उता तररा इटरी पनि पुगिरहेको छु घरिघरि घरिघरि।
इटरी पनि पुगिरहनुहुन्छ। हो।
अब दिनमा 3-4 घन्टा कहिले जति हुन्छ सघाउनु कहिले कहिले, त्यो चाहिँ अब भेट्नुको लागि।
भनेपछि उहाँ जस्तो महान व्यक्ति हुनुहुन्छ होइन, आफ्नो किताब बेचेर
हजुर हजुर
कारखाना सञ्चालन गर्नु लाग्नु भएको छ।
हजुर कारखाना हजुर हजुर।
उहाँ जस्तो व्यक्ति अझै निस्किनुपर्छ।
अब हाम्रो महावीर पुन त म त त्यो त झन् होइन, अब मैले चाहिँ उहाँको लाइफ स्टाइल मैले चाहिँ हाम्रो जुन चाहिँ अब हाम्रो के अरे हर्क साम्पाङ सर धरानमा मेयर हुनुभन्दा अगाडिदेखि नै मैले चाहिँ उहाँको कामहरूलाई चाहिँ निहालिरहेको थिएँ, जे चिनिरहेको थिएँ महावीर सरलाई चाहिँ होइन भन्नै पर्दाखेरि।
उहाँको लाइफ स्टाइल होइन। हजुर।
अनि त्यो भएको कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँ जस्तो मान्छे त जन्मिन्छ या जन्मिँदैन, तर जन्मिनु चाहिँ पर्छ भन्छु म यो समयमा चाहिँ। तर अब जन्मेला नजन्मेला होइन, किनभने अब उहाँले गरेको सामाजिक काम अलिक डिफ्रेन्ट तरिकाकै छ क्या। अब जे होस् उहाँले आफ्नो एउटा होइन आफ्नो व्यक्तिगत कुराहरू दिएर होइन, आफ्नो व्यक्तिगत प्रोपर्टीहरू बेचेर भनौँ न आफ्नो त्यो कारखाना चलाउँछु भन्ने कस्तो त्यो आँट, कस्तो त्यो समर्पणता, देशप्रतिको कति धेरै माया। अब आफ्नो भनिसकेपछि चाहिँ जसलाई पनि अहिलेको जमानामा मान्छे कोही पनि होइन आफ्नो भन्ने कुरामा के अरे स्वार्थ नराखी काम गर्दैन क्या कति कति चाहिँ मान्छे।
माया लाग्छ। हो, आफ्नो भनेको अब भनौँ न। ओहो।
तर एउटा निस्वार्थ भावनाले होइन उहाँले त्यो गरिरहनु हुँदाखेरि चाहिँ एकदमै प्राउड फिल लाग्छ। अनि उहाँ जस्तो मान्छे चाहिँ अझ धेरै जन्मेको होस् भन्न चाहन्छु होइन, अझै धेरै अरूले पनि गर्नुपर्छ, उहाँको लाइफ स्टाइल हेरेर पनि सिक्नुपर्छ भन्छु म चाहिँ।
र कुरा गर्न त धेरै बाँकी थियो होइन, अब हामी जाने बेला पनि भइसक्यो, मास्टर पनि बोलाउँदै हुनुहुन्छ।
हजुर हजुर
र अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जतिजनाले मैले गरेको कामहरूमा होइन साथ सपोर्ट माया गरिदिनु भएको छ, टाढैबाट भए पनि कमेन्टहरू मार्फत मलाई हौसला दिइरहनु भएको छ होइन। तपाईँहरूको माया साथ सपोर्ट अनि यसरी नै पाइराखौँ होइन, बेला बेलामा फिडब्याक पनि दिनुहोस् होइन। कतिजनाले चाहिँ गुनासो पनि गर्नुहुन्थ्यो होइन, अब बहिनी त श्रमदानमा देख्दिनँ भनेर मैले कता कता कमेन्ट पनि देखिरहेको थिएँ होइन। अब यहाँ टी सर्ट पनि देख्न सक्नुहुन्छ होइन।
आज टी सर्ट पनि पाउनु भएको छ होइन?
यो चाहिँ काम नगरी श्रमदानमा नाइ पाइँदैन होइन, यो चाहिँ त्यसको एक्जाम्पल हो होइन।
पाइँदैन होइन?
श्रमदानमा आउँछु भ्याएको बेलामा, अब म रेगुलर चाहिँ आउँदिनँ, सिधै कुरो हो। अब कतिजना मैले आफ्नो आफ्नो कामको व्यस्तता हुन्छ, कति समय आउन सक्दिनँ, आउने मन त हुँदा हुँदै पनि, अनि तर पनि आएर गरेर देखेकै कारणले हो आज सरले मलाई टी सर्ट दिनुभएको छ, यो यसको प्रमाण हो है।
आफ्नो काम हुन्छ होइन? टी सर्ट दिनुभयो।
अनि म चाहिँ यही भन्न चाहन्छु, अनि सबैजनाले माया साथ सपोर्ट गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। आउन चाहन्छौँ। अब हामी पनि जान्छौँ फायर लाइनतिर, अब हामी अगाडि बढ्छौँ।